नमस्ते, नेवासे हो। आज म छुट्टै विषयवस्तु लिएर आएको छु। यो औहीहरू धेरैजना साथीहरू चाहिँ 처방전 र 진단서मा कन्फ्युज भइरह्यो भन्नुभयो, त्यो भएर मैले यो दुइटैलाई लिएर आएको छु। अनि अर्को एउटा 의뢰서 पनि छ। यो तिनवटा चाहिँ तिनवटाको बारेमा चाहिँ तपाईँहरूले डिटेलमा बुझ्नु होला भनेर मैले लिएर आएको छु, किनभने धेरैजना साथीहरूले 처방전 र 진단서मा झुकिएर फरक फरक अप्सन लगाइरहेको भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ यो क्लियर होस् भनेर लिएर आएको छु। ल हेर्नुहोस् है त, यो 처방전को चित्र हो। यो बुकमा पनि छ, तपाईँको बुककै चित्र हालेको मैले है। 처방전 भनेको चाहिँ यो चित्र बुकमै छ, यो चित्रै आइहाल्यो भने पनि 처방전 लेखेरै आउँछ, त्यो भएर यो टेन्सन भएन यो चित्रको लागि चाहिँ। अनि अब 처방전 भनेको ठ्याक्कै के हो त? सुरुमा कन्सेप्ट बुझ्यो 처방전 है। तपाईँ हामी कुनै पनि हस्पिटलमा गयौँ भने के हुन्छ, हाम्रो चेक जाँच भइसकेपछि के गर्ने, डक्टरले घुइँ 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 लेखिरहेको हुन्छ नि त, के लेख्यो त हामी बुझ्दैनौँ होइन, तर त्यहाँ औषधि लेखिदिएको हुन्छ है। तपाईँहरूलाई जुन जुन कागज लिएर तपाईँ औषधि पसलमा जानुहुन्छ त्यो औषधि लेखिदिएको हुन्छ, त्यही औषधि चाहिँ कति दिन खाने है, त्यो कति दिन खाने है, कुन कुन समयमा खाने भनेर औषधि लेखिदिएको हुन्छ नि त। हो, त्यो औषधि लेखेर दिने पेपर नै के हो, 처방전 हो है। प्रेसक्रिप्सन लेटर भन्छ होइन, प्रेसक्रिप्सन लेटर भन्छ हो। प्रेसक्रिप्सन लेटर भयो हो है, भनेको औषधि किन्ने पेपर अथवा औषधिको लागि सिफारिस पत्र, औषधि सिफारिस गरिदिएको डक्टरले है। हो, यो 처방전 चाहिँ यस्तो हो। अब यसलाई कोरियनमा कसरी भन्छ ल हेर्दा, 의사가 कसले, डाक्टरले 환자의 कसको, बिरामीको, 질병이나 रोग अथवा है 증상에, 증상 भनेको के लक्षण हो, लक्षणमा माछो भनेको मिल्ने है, मिल्ने गरी मिल्ने भनेको है हेर्दा अथवा लक्षणमा मिलाएर चाहिँ 필요한 आवश्यक 약과 복용 방법 भन्छ। याक औषधि र 복용 방법 प्रयोग गर्ने तरिका, कसरी औषधि प्रयोग गर्ने, 적어주는 लेखिदिएको भनेको है, लेखिदिने 공식 भनेको औपचारिक अथवा अफिसियल भन्न सक्नुहुन्छ है, डक्टरको अफिसियल। 문서입니다, 문서 भनेको डकुमेन्ट, कागज, पेपर है हो भनेर भन्छ। अनि 환자는 처방전을 약국에 제출해 भन्छ है। यो 환자ले चाहिँ यो 처방전लाई है, तपाईँले औहीमा दिने बेलामा चाहिँ 처방전 नदिएर यत्तिकै राखिदिन पनि सक्छ है। जस्तो 환자는 그 문서를 त्यो पेपरलाई 약국에 제출해 भन्छ, औषधि पसलमा सबमिट गरेर अथवा बुझाएर है, पेस गरेर 약을 조제 받으며 भन्छ है। हेर्नु त, औषधिको तयारी प्राप्त गर्ने भनेको औषधि तयार गरिदिन्छ भनेको है। औषधि तयार गरिदिँदै कसले, याक्साले है, याक्सा औषधि पसलेले अथवा याकुकमा चाहिँ के गरिदिन्छ, फार्मासिस्टले, औषधि पसलेले औषधि तयार गरिदिँदै यागे छुङ्न्यु औषधिको प्रकार है। अनि योङन्याङ भन्छ, योङन्याङ भनेको चाहिँ तपाईँले सेवन गर्ने मात्रा, भोल्युम मात्रा। अनि फोग्योङ खिगानी सेवन गर्ने अवधि, कति दिनसम्म अवधि गर्ने हो, मेङ्सी थोइमिदा के हुन्छ, स्पष्ट गरिएको हुन्छ अथवा सङ्केत गरिदिएको हुन्छ भनेर भन्छ। 처방전은 환자의 안전한 약을 사용을 위해 भन्छ। हेर्नु त, 처방전 चाहिँ बिरामीको 안전한 है अनि 약물 है सुरक्षित औषधि चाहिँ है 사용을 위해 भन्छ, प्रयोग गर्नको लागि चाहिँ है। अनि 의사의 판단에 भन्छ, डाक्टरको 판단에 भनेको डक्टरको जजमेन्ट है, निर्क्योल गर्ने हुन्छ नि, जजमेन्ट गर्ने अथवा निर्णय गर्ने है। हो, त्यो जजमेन्ट अनुसार चाहिँ तारा है 발급됩니다 भनेको जारी भएको हुन्छ, जारी हुन्छ भनेर भन्छ। भनेपछि डक्टरले तपाईँलाई हामीलाई चेक गरिसकेपछि उसको आफ्नो खानदान, आफ्नो त्यो मूल्याङ्कन हुन्छ है, उसको भ्यालुएसन हुन्छ, त्यो उसको इभ्यालुएसन हुन्छ, त्यो इभ्यालुएसन अनुसार चाहिँ त्यो मूल्याङ्कन अनुसार चाहिँ उसले लेखिदिएको पेपर हो। यो चाहिँ के हुन्छ, एकदमै सुरक्षित हुन्छ भन्छ, किनभने डक्टरसँग त हामी विश्वास गर्नु पऱ्यो है। ल, सुरक्षित हुन्छ भनेर भन्छ। यो चाहिँ के रहेछ?
के अरे डाक्टरले बिरामीको लक्षणहरू रोगहरू हेरेर है त्यसको मूल्याङ्कन गरेर है त्यो अनुसार चाहिँ उसले औषधि लेखिदिएको हुन्छ। औषधिको कति दिन खाने अनि कति समय खाने अथवा कसरी खाने भनेर तरिका पनि लेखिदिएको हुन्छ। त्यही अनुसार औषधि पसलेले तपाईँलाई औषधि दिन्छ र त्यही औषधिमा चाहिँ के के कहिले कहिले खाने, कति दिनसम्म खाने, कसरी खाने भनेर तरिकाहरू पनि गरिदिन्छ, औषधि तयार गरिदिन्छ। हो यो चाहिँ यो पेपर चाहिँ के हो? 처방전 हो है। अनि अब यहाँ जस्तो हामीले यहाँ पनि 처방전 छ हो, यहाँ 처방전 लेखेको छ, यहाँ पनि है 처방전 लेखेको छ है। तर अब के हुन्छ, इक्जाममा आउने बेलामा चाहिँ यो 처방전 नलेखेर यसको ठाउँमा कुनै पेपर भनेर यहाँ मुन्छ भनेको छ नि, खुब हुन्छ भनेर भन्न सक्ला, यति लामो नभन्न सक्ला। तर हामीले एकदमै कन्सेप्चुअल्ली बुझ्नुपर्ने कुरा के भने औषधि किन्नको लागि डक्टरले औषधि लेखिदिएको औषधि र औषधिको प्रयोगको तरिकाहरू लेखिदिएको एउटा पेपर हो। जुन औषधि जुन पेपर लिएर हामी कहाँ गर्न जान्छौँ? औषधि पसलमा जान्छौँ भनेर त्यो चाहिँ के हो? 처방전 हो भनेर। ओके, अब त्यस्तै गरेर हेर्नु त अर्को छ 진단서। 진단서 भनेको मेडिकल रिपोर्ट। यो मेडिकल रिपोर्ट चाहिँ तपाईँको जस्तो ब्लड ग्रुप के आयो, रोग के रहेछ भनेर आएको रिपोर्टलाई रिपोर्ट भनेको होइन है। यो रिपोर्ट भनेको मेडिकल रिपोर्ट भनेको चाहिँ यो प्रुफ हो, मेडिकल प्रुफ है, प्रमाणपत्र हो है। जस्तो कि तपाईँ कम्पनीमा काम गर्ने एक हप्ताभन्दा बढी बिदा लिन पऱ्यो भने के चाहिन्छ? 진단서 चाहिन्छ, मेडिकल रिपोर्ट चाहिन्छ। तपाईँ हस्पिटलमा भर्ना भएको, उपचार गरेको। तपाईँले बिमा रकमहरू दाबी गर्नु पऱ्यो भने के चाहियो? त्यत्तिकै बिमा रकम बिमा कम्पनीले पैसा त दिँदैन तपाईँलाई, त्यसको लागि के चाहियो? यो 진단서 चाहियो है। हो, त्यही भएर चाहिँ हो यो भनेको के हो? हस्पिटलले अथवा डाक्टरले चाहिँ यो व्यक्तिले यो रोगको यो उपचार गरेको हो र यो रोगको उपचार गरेको मान्छे हो अथवा उपचार गरेको हो भनेर प्रमाणित गरिदिएको डकुमेन्ट हो। भनेपछि यो चाहिँ के हो? प्रमाणपत्र हो है, प्रमाणित गर्ने एउटा पेपर हो है। उपचार गरेको, रोग लागेको र उपचार गरेको प्रमाणित गरिदिने पेपर हो। ल हेर्नु त यहाँ के भन्छ, उइसाका डाक्टरले 환자를 बिरामीलाई 진찰하고 भन्छ। 진찰하다 भनेको निदान गर्ने है, रोग पत्ता लगाउने है, 진찰하고 है, रोग पत्ता लगाएको अथवा के भन्छ 검사한, 검사하다 भनेको चेक जाँच गर्ने, चेक जाँच गरेको 결과를 रिजल्टलाई 바탕으로 रिजल्टको आधारमा चाहिँ है, यो 바탕으로 भनेको पृष्ठभूमिमा अथवा आधारमा भनेको है, आधारमा है 질병이나 건강 상태를 भन्छ, रोग अथवा स्वास्थ्यको है, रोग लागेको रोगको अथवा स्वास्थ्यको अवस्थालाई 공식적으로 भन्छ। 공식적으로 भनेको अफिसियल्ली अथवा फर्मल्ली के भन्छ, औपचारिक रूपमा अथवा अफिसियल्ली चाहिँ 증명하는 चाहिँ प्रमाणित गर्ने 문서입니다 भन्यो। 증명하는 भनेको प्रमाणित गर्ने, हेर्नु त प्रमाणित गर्ने। अघि यो के थियो? औषधितिर जान्थ्यो, औषधि किन्नको लागि थियो 처방전 भनेको। यो चाहिँ के हो? तपाईँलाई रोग लागेको अथवा तपाईँको अहिलेको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ प्रमाणित गर्ने है, प्रमाणित गर्ने पेपर हो। 주로 मुख्य गरी चाहिँ 학교 विद्यालय, 회사 कम्पनी, 보험사 बिमा कम्पनी अनि है 법원 भन्छ है। 법원 भनेको कानुनी रूपमा है, कानुनी संस्थाको लागि चाहिँ 통계 आदिमा चाहिँ 제출하기 위한 है, अन्त पेस गर्नको लागि भनेको है, पेस गर्नको लागि चाहिँ पेस गर्ने 목적으로 उद्देश्यले है, पेस गर्ने उद्देश्यले 사용됩니다 के हुन्छ? परेको हुन्छ। त्यस्तै यी 문서에는 है, यो 문서मा चाहिँ यो कागजमा यो पेपरमा चाहिँ 진단명 जुन त्यो निदान गरिएको रोग पत्ता लगाइएको कुरा, त्यसपछि गएर 진단일 है, उपचार गरिएको दिन है, रोग पत्ता लगाएको अथवा उपचार गरेको दिन, अनि त्यसपछि 치료내용 उपचारको विषय हो, अनि 의사 서명 है, डाक्टरको साइन हुने भयो, अनि 의료기관 정보 भन्छ है, मेडिकल संस्थाको चाहिँ जानकारी थुङ्गी 포함되어입니다 आदि कुराहरू चाहिँ के हुन्छन्, समावेश हुन्छन् भनेर भन्छ। अब यसको मतलब हामीले के बुझ्नु पर्यो, 처방전 भनेको के रहेछ, औषधि किन्नको लागि डाक्टरले दिने एउटा पुर्जी रहेछ, पेपर रहेछ। तर 진단서 भनेको चाहिँ यो मान्छे बिरामी थियो अथवा यसको मान्छेको स्वास्थ्य अवस्था यस्तो छ, यसले यस्तो यस्तो खालको उपचार गरेको हो है भन्ने कुराहरू चाहिँ के भन्दैछन्, 진단명, 진단일। अनि यो जस्तो यो पछाडि चाहिँ यो दिन अब यो उपचार कहिले गरेको, रोग कहिले लागेको अथवा भर्ना कहिले भएको, उपचार कहिले गरेको भन्ने कुराहरूको सबै कुरा समावेश गरेको र पेपर रहेछ। यो चाहिँ के 증명하는 भनेको यो मान्छेको स्वास्थ्य अवस्थाको त्यो व्यक्तिको स्वास्थ्य अवस्थाको बारेमा प्रमाणित गर्ने के हो, पेपर हो है त। ल, यसको यो पेपर 진단서 भनेर लेखाएको छ। यस्तो पेपर चाहिँ यो बुकमा चाहिँ तपाईँहरूको छैन होला सायद, यो चाहिँ मैले गुगलबाट राखेको यहाँ है। ल, यो भयो 진단서। ओके, 의뢰서। 의뢰서 भनेको चाहिँ रिफर लेटर। हामीले सुनिरहेको हुन्छौँ नि है, काठमाडौँ रिफर गरिदियो, पोखरा रिफर गरिदियो है, अथवा फलानु हस्पिटलमा रिफर गरिदियो है, त्यहाँ उपचार हुन नसकेर रिफर गरेको भनेर हामी धेरै सुनिरहेको हुन्छौँ नि त है। ल, त्यस्तो कुराहरूमा जस्तो अपरेसन गर्नुपर्ने भएर रिफर गरिदियो यस्तो भनेको हुन्छ नि, हो यो चाहिँ है। अनि छिल्यो उइरो छ भनेको छ उपचारको मात्र। यो पनि यो गुगलबाट जानेको फोटो है यो चाहिँ। ल हेर्नु, अब रिफर लेटर भनेको अब हामीले पनि बुझ्छौँ कि सानो हस्पिटलहरूले चाहिँ यदि उपचार गर्न गाह्रो भयो, उनीहरूको क्षमताभन्दा ठुलो रोग अथवा बृहत स्वास्थ्य परीक्षण गर्नुपर्ने भयो भने ठुलो हस्पिटलमा रिफर गर्ने, अथवा कुनै हस्पिटलमा उपचार गरिरहेको छ र त्यो हस्पिटलभन्दा अर्को सम्बन्धित हस्पिटलतिर पठाउनु पर्ने भयो भने पनि रिफर गरेर पठाउने हुन्छ। ल हेर्नु चाहिँ यहाँ के भन्छ, छिल्योना भन्छ परीक्षण, स्वास्थ्य परीक्षण अथवा खम्सा परीक्षण है। परीक्षण चाहिँ छिरियोहान आवश्यक परेको वान्जारुल बिरामीलाई हेर्नु चाहिँ है उपचार अथवा स्वास्थ्य परीक्षण, यो दुइटै स्वास्थ्य परीक्षण भन्दा मिल्छ यो। अनि के हो, रोग पत्ता लगाउने छिल्यो भनेको, छिल्यो र छिल्यो तपाईँले बुझ्नु भएको छ है, छिल्यो र छिर्यो, डाइरेक्ट उपचार गर्ने भन्ने कुरा छिर्यो र रोग पत्ता लगाएर उपचार गर्ने भन्ने कुरा चाहिँ छिल्यो सुरुदेखि गर्ने र यो उपचार गर्ने भन्ने हुन्छ हो, बुझ्नु भएको छ। हो, छिल्यो अथवा खम्सा चाहिँ आवश्यक भन्जारलाई आवश्यक भएको बिरामीलाई चाहिँ थारुन उइरो किग्वानिना भन्छ, अर्को है मेडिकल संस्था, अर्को हस्पिटल अथवा मेडिकल संस्था अथवा है छन्मुन उइए भन्छ। छन्मुन उइ भनेको चाहिँ विशेषज्ञ डाक्टर है, विशेषज्ञ डाक्टरको लागि है फोनेगी उइए त्यो है पठाउनको लागि, विशेष डाक्टरकोमा पठाउनको लागि छाक्सङ हानुन भन्छ। छाक्सङ हानुन भनेको भर्ने अथवा लेख्ने है खोङसिक मुन्सइमनिदा भन्छ, औपचारिक अथवा अफिसियल यो पेपर हो, लेटर हो भनेर भन्छ। अब हेर्नु है, यो चाहिँ के रहेछ, एउटा हस्पिटल अथवा एउटा कुनै मेडिकल संस्थाबाट अर्को मेडिकल संस्थामा उपचार गर्नको लागि पठाउँदाखेरि चाहिँ प्रयोग गरिने डकुमेन्ट हो। ल हेर्नु है, अब यहाँ के भन्छ है, वान्जाए बिरामीको साङ्थे अवस्था अनि ह्यन्जे छिन्दान नियम अहिलेको जुन उपचारको विषयहरू है, अनि उइरे मोक्चक है यो रिफर गर्नुको उद्देश्य र फिरियोहान खम्साना आवश्यक पर्ने परीक्षण र छिर्यो उपचार है, उपचार छक्य सुविधा लेखिएको हुन्छ। छुरो मुख्य गरी चाहिँ साङ्गु फ्यङ्गन हेर्नु चाहिँ यो कुरा इम्पोर्टेन्ट छ। मुख्य गरी चाहिँ साङ्गु फ्यङ्गन भनेको चाहिँ उच्च स्तरको हस्पिटलमा चाहिँ है छिरियोना छन्मुन छिल्यो है उपचार अथवा विशिष्ट उपचार अथवा विशेष उपचार है, विशेष उपचार चाहिँ फादुल्ते प्राप्त गर्ने बेलामा भरेङ थेम्निदा परेको हुन्छ भन्छ। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने तपाईँले बुकमा पनि पढ्नुभएको छ है, के छ भने तपाईँले सानो हस्पिटलबाट चाहिँ सिफारिस लिएर गएर मात्रै ठुलो हस्पिटलमा उपचार गर्न पाइन्छ। त्यो भएर चाहिँ सानो हस्पिटलले चाहिँ यसको बृहत उपचार गर्नुपर्ने भयो, बृहत खम्सा गर्नुपर्ने भयो है। त्यही भएर यो के भन्छ साङ्गु फ्यङ्गन उच्च स्तरको, जस्तो हाम्रो पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल, पहिलो दोस्रो तेस्रो स्तरको हस्पिटलहरू भनेर पढ्यौँ। पहिलो र दोस्रोमा सम्भव नभएको तेस्रोमा पठाउनु पऱ्यो भने के गर्नु पऱ्यो, सिफारिस लेखेर पठाउनु पऱ्यो। यो सिफारिस लेटर भनेको अथवा रिफर लेटर भनेको के हो, भिडियो छ हो भनेपछि हामीले एकदम क्लियरली बुझ्नु पऱ्यो भने बुझ्नुपर्ने कुरा के भयो त भन्दा पहिलो कुरा चाहिँ 처방전 भनेको औषधिको लागि, विशुद्ध औषधिको लागि। र अनि यो त्यसपछि औषधि किन्नको लागि, औषधि पसलमा जानको लागि। अनि 진단서 भनेको चाहिँ तपाईँको मेडिकल, तपाईँको स्वास्थ्य अवस्थाको प्रमाणित गर्नको लागि अथवा बिरामीको स्वास्थ्य अवस्था प्रमाणित गर्नको लागि अथवा रोग लागेको, चोटपटक लागेको के हो त्यो त्यसको प्रुफ गर्नको लागि है। त्यो चाहिँ बिमा कम्पनी, विद्यालय, तपाईँको सरकारी स्कुलमा अथवा तपाईँले बिदा स्कुलमा बिदा एक महिना बिदा लिनु किन लिन्छ? बिरामी भएको भन्यो भने त बिरामी भएको के चाहियो? प्रुफ चाहियो। कम्पनी भने त्यही हो। बिमा कम्पनी बिमा रकम माग गर्नको लागि पनि के चाहियो? 진단서 चाहियो है। हो त्यस्तै। अनि 의뢰서 भनेको चाहिँ के हो? एउटा हस्पिटलमा उपचार गर्न नसकेर अथवा त्यहाँ उपचार सम्भव नभएर अर्को हस्पिटलमा अथवा विशेषज्ञ अस्पतालमा पठाउनु पऱ्यो भने चाहिँ 의뢰서को प्रयोग गरिन्छ। ठिक छ। ल, यसको बारेमा एकदमै त्यो कोरियनमा के शब्द के शब्द भन्दा पनि नेपालीमा पहिला कन्सेप्ट क्लियर हुनु पऱ्यो, यो यसको लागि हो भनेर। अनि त्यसपछि चाहिँ बरु कहाँ कहाँ प्रयोग हुने, के को लागि प्रयोग हुने, यस्तो कुराहरू जान्यो भने चाहिँ सजिलो हुन्छ है त। हस्, thank you.